फुर्सद धेरै भयो क्या, कमेन्ट र मेसेज चाहिँ नि अफ गरिदिएको टिकटकमा। अनि आज बिहान यतिकै स्क्रोल गरिरहेको थिएँ त मेरो आफ्नै भिडियो डुएट गरेको भिडियो आएछ होइन। म त्यही कुरा देखेर अनि 45,000 लाइक, 2,000 सेभ, 17,000वटा कमेन्ट। अनि यसो पढ्दै गएँ कमेन्टहरू, अनि ए कति रमाइलो भइरहेको रहेछ, आज रमाइलो गर्न मन लाग्यो भनेर अनि पढ्न थालेँ क्या होइन। कुन भिडियोमा भन्दाखेरि केटा र केटीको बिहा हुन्छ, अनि बिहा भइसकेपछि अब कोही कुराले मिल्दैन अनि डिभोर्स हुन्छ, अनि केटीले चाहिँ केटाको पुरै पैतृक सम्पत्तिमा हक लाग्छ, तर केटालाई पनि केटीको पैतृक सम्पत्तिमा हक लाग्नुपर्ने हो नि त, त्यो लाग्दैन। अनि त्यसपछि मैले चाहिँ नि मेरो आफ्नो ओपिनियन र केमा अग्री गर्छु भन्दाखेरि बुढा र केटा र केटीले कमाएको सम्पत्तिमा अब केटीले धेरै कमाएको छ भने केटाको हक लाग्नुपर्ने हो होइन, केटाकेटीको जति कमाएको छ त्यो चाहिँ हक लागेर बराबर हुनुपर्ने हो। अनि त्यसपछि बिहामा लागेको खर्च पनि दुइटाले बेहोर्नुपर्ने हो, कति कति हुन्छ। अब केटाले कति खर्च गरेको छ बिहामा, केटीले कति खर्च गरेको छ, त्यो हक लागेको सम्पत्तिमा त्यसैले कभर गर्नु पर्ने, फेरि अर्को बिहा गर्न त पैसा चाहियो नि त होइन, त्यो भन्ने कुरा गरेको। अनि यहाँ चाहिँ नि मैले यो हेरेर मलाई यो टक्क लाएर के लागेछ भने कतिजनालाई चाहिँ मैले केटालाई सपोर्ट गरेको केटीलाई सपोर्ट नगरेको भने जस्तो लागेको छ कि। अब नेपालको नियम कानुन अर्कै छ, केटी नेपालको नियम कानुनमा तपाईँहरू अग्री गर्नु नगर्नु केटीलाई मात्र फेभर गर्ने छ क्या, केटालाई छैन। बलात्कार केटालाई हुँदै हुँदैन अरे होइन, केटीलाई मात्रै हुन्छ, जतिसुकै उमेर फरक भयो भने केटालाई नै चार्ज लाग्ने छ है, हेर्दै जानु, फरक गर्नुपर्ने कुराहरू के। इभन सम्पत्तिको केसमा पनि केटाको पैतृक सम्पत्तिमा हक लाग्छ भने केटीको पनि पैतृक सम्पत्तिमा केटाको हक लाग्नुपर्ने हो क्या, बराबर बाँडिनुपर्ने हो नि त होइन, त्यो हुनुपर्ने हो नि त। यदि छ भने किन चाहिँ नि डबल स्ट्यान्डर्ड के। ल हाम्रो सामाजिक परिवेशमा यो अस्मिता, यो इज्जत, दाग, यो तो जेसुकै भने पनि घाटा त दुइटैलाई छ नि। केटाको पनि इज्जतमा दाग लाग्छ, ए केटी बुढीले छोडेको केटो भन्ने हुन्छ, केटीको इज्जतमा पनि दाग लाग्छ भन्ने, इज्जत भने फेरि सबैले भन्ने ना औँला ठडाउने भन्ने कुराहरूमा। तर जेसुकै होस् है, मलाई यहाँ चाहिँ नि पढ्न मन लागेको कमेन्टहरू सँगसँगै पढौँ है त है। यो पोस्टमा आफ्नो पोइन्ट अफ भ्यू भन्नुभएको होला, तर तपाईँले कसैको भोगाइलाई तपाईँको सोच जस्तै हुनुपर्छ भनेर भन्नु त गलत हो। मैले भन्नुपर्छ भनेकै छैन, मैले त ओपिनियन मात्र दिएको आफ्नो होइन। एकदम हो, 6 महिनामै डिभोर्स गरेछ, यति थोरै समयमा एकअर्कालाई चिन्ने टाइम लाग्छ, स्टार्टिङमै धेरै कपालमा प्रब्लम आउँछ, त्यो फेजमा पर गएपछि बल्ल एकअर्काको बारेमा पर्छ, डिभोर्स लिन त हतार गर्यो भनेर होइन। एरेन्ज म्यारेजमा हो र 6 महिना हुन लागि बिहान रिलेसनसिप 3-4 वर्ष 2-3 वर्षदेखि त्यत्रो भनेर होइन। रिलेसनसिपमासँग हुनु र टाढाबाट चिन्नु र घरमै एउटै ओछ्यान र एउटै मोजाले एउटा फालेको, एउटा जुत्ता एउटा फालेको सबै बिहोर्नु फरक हुन्छ। एउटै टोयलेट सब युज गर्न थालेपछि, भान्सा सबै प्रयोग गर्न थालेपछि बल्ल थाहा हुन्छ कि मान्छे होइन। अनि त्यसपछि गएर त्यो भइहाल्यो है। यहाँ का यो ए आन्टीले नेपालको कानुन अलिक बुझेको छैन रहेछ जस्तो लाग्यो अरे। अनि अर्कोले चाहिँ यो बुढी अस्ट्रेलियामा बसेकी छ अनि कहाँबाट थाहा हुन्छ अरे है यो बुढी है, हो त नि होइन, अस्ट्रेलिया होइन अमेरिकामा बस्ने यो बुढी रे के। फेरि यो बहिनीले चाहिँ मलाई पनि फलो गर्नु हुँदो रहेछ होइन। ल उहाँका नि पुगोस् यो भिडियो है, यो बुढी रे के होइन। मान्छेको आफूले सुन्न चाहेको कुरा सुन्दाखेरि चाहिँ ठिक, अलिकति फरक खालको ओपिनियन आउने बित्तिकै मान्छेलाई चाहिँ नि घृणा गर्नेको नजर के भनेपछि ग्रोथ कहाँ छ भन्ने कुरा देखाउँछ क्या त्यसले होइन। अब डोमेस्टिक भाइलेन्समा युज गरेर प्रयोग भएको थियो, मलाई चाहिँ नि यो तपाईँसँग अग्री गर्दैन, अग्री गर्नु पर्दैन, मैले कसैको जज गरेको छैन, मैले त मेरो ओपिनियन मात्र यस्तो सम्पत्तिको कुरामा मात्र बाँडफाँडको कुराको पो भने त होइन। यो त खास केटाहरूलाई त घाटा छ नि त, केटालाई केटीलाई मान्छेहरूलाई एज अ ह्युमन बिङै तपाईँले सोच्नु भएको छैन कि केटा गलत कोही सही भन्दा पनि आफू एउटा लिङ्गको भए मैले त्यो लिङ्गलाई मात्र सपोर्ट गर्नुपर्छ भन्ने खालको मान्यता के, जहिले पनि त भिक्टम रोल के, पीडित मात्र भएको मेन्टालिटी के, त्यसलाई भन्छ भिक्टम मेन्टालिटी होइन। जहाँ पनि मैले मात्रै उसले गर्दैन उसले गर्दैन उसले गर्दा उसले गर्दा, आफ्नो जीवनको स्वामित्व लिएको छैन, आफ्नो निर्णयको स्वामित्व लिएको छैन, अनि अर्कोलाई दोष लगायो अनि आफू पन्छ्यो आफ्नो रेस्पोन्सिबिलिटीबाट होइन। अनि त्यसपछि यो चाहिँ दुइटै तरिकाको दुइटै साइडको स्टोरी सुन्नुपर्छ भनेर होइन। किन चाहिँ नि टिकटक चलाएर नै आफूलाई कानुन सोच्नु भएको छ अरे, कसले सोचेको छ, तपाईँले मान्नु भएछ मैले सोचेको भनेर, मैले मानेकै छैन होइन। हो भने उसलाई परेपछि अनि बल्ल थाहा हुन्छ, आफूलाई पढ्दा थाहा होला नि भनेर हो नि होइन। अरूको बारेमा नबोल्दा ठिक होला, आफ्नै माथि पढ्दा थाहा हुन्छ त्यो रे के होइन। यो फुली बोडीको काम छैन, हो काम छैन है। मेरो पनि मेरो काम के छैन भन्दाखेरि तपाईँको चाहिँ कमेन्ट गर्ने काम भयो, मेरो चाहिँ नि भिडियो अपलोड गर्ने काम भयो होइन, त्यति हो फरक चाहिँ होइन।
अनि एउटा भाइ लेख्नु भएको छ, को मान्छेले चाहिँ नि, जो मान्छेले यसमा अग्री गरेको छैन, भनेको छैन, अरूहरूले चाहिँ नि अग्री गरेको पहिला पहिलाको भिडियोमा चाहिँ नि त्यस्तो मान्छेहरू जसले चाहिँ नि आफूले सुन्न चाहेको कुरामा चाहिँ अग्री गर्ने, सहमत हुने, आफूले भन्दा अलिकति फरक खालको भयो भने चाहिँ असहमत हुने खालको मान्छेहरू हो भनेर लेख्नु भएको छैन। अनि त्यो कतिजनालाई एउटाले चाहिँ यो चाहिँ अनपपुलर ओपिनियन होला तर म चाहिँ अग्री गर्छु दिदी भनेर भाइहरूले, यसमा चाहिँ भाइहरूले चाहिँ नि सहमति जनाउनु भएको छ। यहाँ चाहिँ केटीहरूको चाहिँ नि बहिनीहरूले अथवा दिदीहरूले चाहिँ नि होइन उसको इज्जत फिर्ता देऊ न पहिला भन्नु, त्यस्तो उस्तै गराउन भन्नु भनेर, फेरि उसको इज्जत फिर्ता दिन भन्नु, पहिला जस्तो थियो त्यस्तै बनाउनु रे। अरे बाबा, केटीको मात्र इज्जत हुन्छ, केटाको इज्जत हुँदैन। अब फेरि अर्को केटाले बिहा गर्ने भनेपछि त्यो बिहा गरेर छोड्या केटो हो, केही न केही खोटी होला भनेर अर्को बिहा गर्ने केटीलाई पनि त गाह्रो हुन्छ नि होइन। एउटाको मात्र हुँदैन नि, त्यहाँ त मुटु चिरिया छ, मन चिरिया छ, कति गाह्रो हुन्छ अरूलाई चाहिँ नि यो र त्यो भनेर। मैले वकिल बन्न खोजेको पनि होइन, मैले न्यायाधीश बन्न खोजेको पनि होइन, मैले मात्रै यस्तो अवस्थामा यो त किनकि यस्तो कुराहरूले चाहिँ नि के हुन्छ भने हाम्रो जीवनलाई फरक पार्छ। रेगुलर गफ गर्ने चलनमा पनि उसले त यस्तो गर्यो, उसले यस्तो गर्यो, उसले यस्तो गर्यो भनेर एक्जाम्पलको रूपमा लिइन्छ। हामीले कस्तो मान्छेलाई रोल मोडल बनाइएको छ, कस्तो कुरालाई चाहिँ ओहो वा वा भनेको छ, फेरि तल छुटियो के गर्यो भने चाहिँ काम नलाग्ने भनेको छ भन्ने कुरा। It's time for us to हामीले आफ्नो बारेमा सोच्ने हो नि त होइन, बेला आयो है। अनि त्यसपछि कतिले चाहिँ मन परेन भन्नुभएको छैन, तर साँच्चै नै बनाएको कुरो हो त, अर्काको सम्पत्तिमाथि आँखा लगाउने हो त। कुरा चाहिँ के हो भन्दाखेरि बिहा गर्नुभन्दा अगाडि नै प्रायः जसो सबै बिहामा चाहिँ नि पहिला नै कागजमा साइन गर्नुपर्ने के कि चाहिँ नि परिवारले बिहा गरिदिएको छ, माई बिहा गरेको छ भने छुटिएको खण्डमा पछि अंश लगाउँदाखेरि केटाको पक्षको पनि अंश लाग्नुपर्ने, केटी पक्षको पनि अंश लाग्नुपर्ने, बराबर केटाकेटीले पाउनुपर्ने भनेर बनाउनु पर्ने के। खास केटीको तर्फबाट केटाले पाउनुपर्ने, केटाको तर्फबाट केटीले पाउनुपर्ने है। यो चाहिँ नि यो चाहिँ नि उसको दिदी होला जस्तो, नत्र किन यस्तो कुरा गर्यो होला अरे के होला होला यो फुले बुढी मन पर्न छोड्यो हो भनेर लेख्नु भएको छ। मन पराउनै पर्दैन के तपाईँले मलाई, तपाईँले किन मन पराउनु पर्यो होइन। अनि त्यसपछि दिने नै हुनु पर्दैन, ठिकलाई ठिक बेठिकलाई बेठिक। मान्छे कतिजनालाई चाहिँ नि गाह्रो परिरहेको छ। अब एउटा भाइले लेखिरहनु भएको थियो, उसको बिहा भएको भर्खरै भएर रहेछ, बुढीले चाहिँ नि यस्तो कहिले कोसँग कुरा गर्छ, कहिले कोसँग कुरा गर्छ, कोही अर्को मान्छेसँग पनि बस्या रहेछ, अनि छोड्नको लागि चाहिँ नि लाखौँ लिएर छोडेको रहेछ। मलाई पनि अहिले 30 लाख थियो, नत्र म तँलाई मुद्दा हालिदिन्छु, यो गरिदिन्छु, घरेलु हिंसामा हालिदिन्छु भनेर हैरान पारेको छ। एउटा सानो गाउँमा घडेरी घर छ होइन, त्यो आँगन छोडे भएको घर, जग्गा जमिन केही छैन, 30 लाख माग्छ, मैले कहाँबाट तिर्नु, के गर्ने के गर्ने, कस्तो डिप्रेसनै भइसक्यो, म त जाउँ कि भने जस्तो लागिरहेछ भनेर भाइहरूको पीडा हेर्नु। मान्छेहरूको सबैको एउटै मैले क्याटेगोरीमा भन्न खोजेको होइन कि स्वर हुँदैन। हाम्रो कानुनले पनि केटीहरूलाई फेभर गराएछ, हाम्रो केटाहरूलाई फेभर भन्दा त न्याय छ नि, कुन आँखा कानुन त अन्धो हुनुपर्ने हो नि त होइन, अन्धो हुने के हो, आँखा पट्टी बारा हुन्छ नि त, दुवैतिर बराबर गर्ने हो नि त। तर हेर्ने हो भने तपाईँहरूले कसरी के मान्छेको जीवन चाहिँ नि हो नराम्रो सङ्गतमा नराम्रो खालको हिंसा भइरहेको छ, दुर्व्यवहार भएको छ भने त्यो सम्बन्ध राम्रो होइन, नबस, म बस्न पनि भन्दिनँ, यो गर्नु हुँदैन। मान्छेको जीवन महत्त्वपूर्ण छ के यो कुरा है। अनि त्यसमा चाहिँ अनि त्यसपछि अब कमाएको त म त केटाले भन्दा केटीले बढी कमाउँछ भन्दा केटीले पनि त केटालाई पैसा दिनु पर्यो नि, कुरा त्यो हो नि त। केटा र केटीको चाहिँ लेभल मिल्ने, त्यो एउटा परिवार बनाउने भनेर लेभल भनेको मानसिकता, उनीहरूको एकअर्काको अन्डरस्ट्यान्डिङ होइन, हामी दुवैजना यसरी गर्ने हो, एकजना परिवार बनाएर अगाडि जाने हो भन्ने खालको दुवैजनाको इन्सिक्योर छ, एउटाले अर्कोसँग न्यु खोजा छ, अर्कोले अर्कोसँग न्यु खोजा छ भने त त्यो काम गरेन नि त। त्यो त धेरै अगाडि जानुभन्दा अगाडि नै पहिल्यै छुटिएको राम्रो, पहिल्यै है। ल ल दिदी, नेपालको कानुन चेन्ज गरिदिनु न दिदी, म पनि बिहे गरिदिने महिना दिनमा छोडिदिएँ हिँड्छु, लाइफ इन्जोय गर्छु म पनि भनेर लेख्दैछ। कहाँ त्यस्तो भनेर हुन्छ बाबा? बिहा गर्ने भनेको एउटा बिजनेस डिसिसन हो, फाइनेन्सियल डिसिसन हो कि बिहा गर्ने भनेको एउटा तपाईँको इन्भेस्टमेन्ट भनेको परिवार, बच्चाहरू हुर्काउने हो नि त। त्यस्तो भनेर यो कसैलाई हानि गर्नु हुँदैन। हाम्रो कुरा छोडिदिनु। यदि त्यो ठाउँमा तपाईँको छोरी भएको भए छोरीलाई सोध्नु, तपाईँले छोरीले के भन्छ अरे। मेरो छोरी भए पनि भएको भए पनि हेर, तिमीलाई मैले जन्माएको, हुर्काएको, आफ्नो खुट्टामा उभिएर टेकाएर आफूले कमाउन सक्ने बनाएको, तिमी अर्काको भर गरेर यो गरेर त्यो गरेर गराएको होइन। त्यही भएर मैले भनिरहेको छु 25 वर्षभन्दा अगाडि बिहा नगर्नु, इन्डिपेन्डेन्ट बनाउनु। त्यही अब कुरा हेर्नुभयो नि, मान्छे आफ्नो कमाउन सक्ने भएपछि छोडेर आफ्नो तालले आफ्नै हिसाबले आफ्नो करियरमा फोकस गर्न सक्छ, राम्रो काम गरेन भने मैले छोड भनेर इन्करेज गरेको होइन, तर छोराछोरीलाई हुर्काएर पढाएर उनीहरूको सम्पत्ति भनेर उनीहरूको सबै थोक भनेको उनीहरूको कला सिप पढाइ हो नि त, त्यसलाई त कसैले छोडेर लान सक्दैन नि त। कुरा त्यो हो क्या। महिलाको दुश्मन महिला नै हुन्छ भन्थ्यो, हो रहेछ अरे। यसमा दुश्मनको कुरा के आएको छ, त्यो चाहिँ फेरि पीडित माइन्डसेट भयो के, मान्छेको के भिक्टिम माइन्डसेट के, यसले गर्दा उसले गर्दा उसले गर्दा, आफ्नो चाहिँ एकाउन्टेबिलिटी लिएको छैन होइन। यो चाहिँ नि सबै कुरामा रिफ्लेक्ट हुन्छ के, आफ्नोमा मात्रै होइन कि सबै कुरामा होइन। Huge clap for those people are not accepting the fact होइन। नेपाली कुरा डिफ्रेन्ट छ यस नेपालको कुरा होइन। खानु मन छ त्यो त्यति नुनु पर्ने हो नहुनु पर्ने हो रे होइन, खै थाहा छैन त मैले बुझेन। हेर हो, केटा र केटीको सम्पत्ति धेरै नै चाहिने रे, अनि इक्वालिटी पनि चाहिने रे। त्यसो हो भने होइन बराबर चाहियो भनेको छ। मलाई एउटा कुरा बुझाउ क्या केटीहरू, त्यो मानसिकता छ नि पीडित मानसिकताबाट निस्क है। मलाई पढाइदिनु पनि पर्यो, म जागिर पनि खान्छु, इक्वालिटी पनि चाहियो, तर फेरि मलाई चाहिँ योभन्दा यो चाहियो भनेर किन त्यसको आड लिनु त? तिमीले गर्न सक्छौ नि। मैले यहाँ कसैको सपोर्ट गरेको अथवा कसैलाई सपोर्ट नगरेको अगेन्स्टमा बोलेको होइन। यो कुरा चाहिँ के हो भन्दाखेरि तिमीलाई इक्वली व्यवहार चाहिएको छ भने त्यही अनुसारले तिमीले पनि त गर्न सक्नु पर्यो नि है, त्यो इक्वली एक्ट गर्नु पर्यो नि। नेपालको कानुन म्याटर गर्छ होला, डिभोर्स नेपालमा भएको होला, अनि हजुर बस्ने देशमा कानुन छ भने त्यहाँ कानुन अनुसार होला। धन्यवाद। हो नि त, हो त्यो मैले कसैले के, मैले त मेरो मात्र उ गरेको होइन। सम्पत्ति दिनुपर्छ, कसले फोर्स गरेको छ अरे, कसरी सम्पत्ति दिनुपर्छ भनेर कसरी भन्न, बाउबाजेको सम्पत्ति कसरी पाउँछ के केटीले? ल त्यो अनुसारले पहिलामा बिहा गर्ने भनेको के मेरो बाउबाजेको सम्पत्ति आउँछ भनेर बिहा गरेको हो? केटालाई बिहा गरेको हो नि, सम्पत्तिलाई बिहा गरेको हो। ल सम्पत्ति यति धेरै दिन्छ भनेर ढुङ्गालाई लगेर बिहा गर नि त, त्यो ढुङ्गा जग्गालाई मात्र बिहा गर अथवा त्यो मात्र हुन्छ नि, केटासँग गरी खाने हो, आफ्नो परिवार बनाउने हो भनेर बिहा गरेको हो नि। केटाको राम्रो नराम्रो जति कमाउँछ के गर्छ यसैमा पुऱ्याएर गर्छु भनेको हुन्छ नि। हो यो कुरा चाहिँ नि बिग्रियो क्या कुरो है, यो कुरा चाहिँ बिग्रियो कुरा है। यसमा चाहिँ नि हो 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 त्यो यहाँ लेखाएको छ, तिमी डक्टर हुँ भन्छौ, तिमीलाई थाहा छैन बिहा दर्ता भएपछि एक रात नबिताए पनि कानुनले पैतृक सम्पत्ति श्रीमान श्रीमतीको आधा पाउने कुरा नगर, ठुलो कुरा नगर अरे क्या। हो कुरा त्यहाँ बिग्रियो क्या, त्यहाँ कुरा बदल्नुपर्छ क्या, पहिला नै कुरो मिलाउनु पर्यो नि। त्यसो चाहिँ अत्याचारी नै हो। बिहेपछि मिलेर जोडिएको सम्पत्तिको चाहिँ छोड्नु हुँदैन। 6 महिनासँगै बसेको छैन, आफूलाई कमाइ एक सुक्का जोडिएको छैन भने अधिकार चाहिँ सुहाउँदैन। एक स्वावलम्बी महिला त्यति सिधै पैसा भयो लुट्ने, नैतिकताले नै सम्पत्ति छोडेको छ उसले त कानुनी हिसाबले पाउँथिन् होला, त्यो पनि किन हो दोष त रे क्या। यो यसैमा कतिवटा भइरहेको छैन। हो नेपालको कानुन सुधार्न जरुरत छ। त्यो बहिनीले आफूले पाउने अधिकारको कुरा गरेको छिन्, अरूले सम्पत्ति लिँदा पनि सम्पत्ति कति खै पछि लागि भन्छन्, उसलाई ले लिँदा फिँदा फेरि यस्तो कुरा आउँछ भनेर होला होइन। तर अर्को कुरा चाहिँ नि केटा केटीको पनि त बराबर खर्च भएको छ होला बिहामा, त्यो खर्च चाहिँ कसले बिहोर्ने? दुइटैले ल अब यो यो भयो भनेर बिहोर्ने भनेर त्यो गर्यो कि होइन? त्यो कुराहरू पनि गर्नु पर्यो नि। मान्छेलाई कति इमोसनल ऊ छ, केटालाई पनि परेको छ, केटीलाई पनि परेको छ होइन। खास यो त एउटा प्रतिबिम्ब मात्र भयो कि प्रतिनिधि मात्र भयो कि यो बिगर प्रब्लमको भनेर हो है। छोरी मान्छेले छोरीकै दुश्मन हुन्छन्, उसले बोल्न कहाँनिर मिस्टेक गरी भनी खोज्नु अघि आफ्नो छोरीको नामको पछाडि डिभोर्स आएपछि थाहा हुन्छ, यो शब्द बोल्न सक्नुहुन्छ दिदी रे के। छोरी मान्छेको छोरी मान्छे नै दुश्मन, यस्तै यस्तै मान्छेले गरेर हो एकअर्कालाई चोट पुग्ने हो। हामीले डिभोर्सी भनेर पछाडि आयो भनेर के भयो त? छोरीलाई मात्र हो र छोरालाई पनि त हुन्छ नि। हामी बिचमा नै हो नि त त्यो स्टिगमा भयो कि त्यो हटाउनु पर्यो नि त। त्यो त मलाई दोष लगाएर मात्र भएन, यसमा मैले दुश्मन भयो भनेर म त भएको छैन। तपाईँहरूमै भएको नियत, तपाईँले जसरी त्यो लेखिरहँदाखेरि तपाईँमा भएको, तपाईँ आफूलाई के सोच्नुहुन्छ आफ्नो डिभोर्स भयो भने के भन्ठान्नुहुन्छ? ए मैले त कसैले पनि फकाउन सकिनँ, कसैले एउटा रिलेसनसिप पनि टिकाउन सकिनँ, म त एकदम नराम्रो मान्छे रहेछु भन्ठानेर सोच्नुहुन्छ हो। त्यही भएर त्यो महसुस भइरहेको हो। अरू मान्छे डिभोर्सी भनेको सुन्दाखेरि त्यस्तो महसुस हुन्छ होइन नि, मैले कहाँ सोध्छु र, छोडिदिनुहोस् है त्यो कुराहरू। तपाईँलाई यसो कुरा है, यो कुरा चाहिँ नि सुड्डी सुड्डी भनेर भनिरहेछन् होइन। सबैको पीडा, केटाले चाहिँ नि पीडा देखाउन सक्दैन, केटाले पनि पीडा देखाउन सक्दैन कि केटाकेटी दुइटैलाई पीडा भइरहेको छ नि। हो, आइमाईको दुश्मन आइमाई नै भन्थे, सबैजनालाई चाहिँ नि त्यही नै उ रहेछ क्या, त्यो आफूलाई। हो, सबैलाई आफूलाई सुन्न चाहेको कुरा सुन्यो भने चाहिँ ठिक, नत्र चाहिँ बेठिक भने जस्तो होइन। मलाई पनि त्यही क्या हो, यो हेरेर चाहिँ नि उँभो लाग्ने कोसिस गर्ने जारी छ, कोसिस जारी छ होइन, कोरी सोरी कोसिस जारी छ। यो हेर्दाखेरि त बाफ्रे अझै कति काम गर्न बाँकी छ है। त्यही त, महिला पुरुष बराबर हो भने किन पुरुषको मात्र सम्पत्तिको कुरा गरिन्छ, महिलाको सम्पत्ति कुरा किन गरिँदैन? वैवाहिक सम्बन्ध दुवैको हो, महिला पनि कमाउने पुरुष पनि कमाउने भएपछि हो नि। श्रीमतीले पाउने अधिकार कुरा गरेको यो चाहिँ नि होइन। अर्को कुरा म एउटा तितो सत्य के, विदेशमा बस्ने मान्छेहरूको सम्पत्ति हुँदैन क्या, महिना टु महिना हुन्छ। एक महिनामा तपाईँ एक दिन काम गर्न जानु भने, एक हप्ता बिरामी परेर घर बस्नुभयो भने तपाईँको जागिर कस्तो छ त्यो अनुसारले अर्को महिना तपाईँ घर बारबिन हुन्छ, मुखमा मार लाग्दैन है। विदेशमा बस्ने बित्तिकै मान्छेको ए लाखौँ भनेर त्यो गाडी देखाउँछन्, घर सबै ऋणमा हुन्छ। एउटा कुरा चाहिँ नि है। हो, नेपालको कानुनले कमाउँदै नकमाए पनि बुढाको सम्पत्तिमा हक लाग्छ, विवाह दर्ता गरेको दिनदेखि फुले बुढी हो नि। हो, मैले लाग्दैन भनेकै छैन, तपाईँहरूले एकदम राम्रो बुझ्नु भएको रहेछ। खालि यो एउटा सिम्पल इक्जाम्पल कि एक वर्षमा उसको शरीर र जिन्दगीसँग खेलेको चाहिँ देखेन आन्टी, अर्काले फुल जस्तो छोरी लगेर कुटी कुटी चुडेल बनाएको जस्तो बनाएको र म भएको भए कानुनले जति सम्पत्ति लिन्थेँ। हो, अर्को भाइले लेख्नु भएको छ, भाइ नै होला खै, उसले पनि अरूको लिङ्ग प्रयोग गर्यो होला नि त होइन, इज्जतमा दाग लाग्यो नि त उसको पनि है। छोरी मान्छे, छोरी मान्छे, छोरी मान्छे है, छोरी मान्छे भनेर मात्रै खालि के, खालि राम्रो नराम्रो भन्दा नि नेपालको कानुन बुझ्दा राम्रो, विदेशमा बसेर भुक्दा अलि सुहाउँदैन कि जस्तो हामी कोहीलाई नि भुक्दा रे वा बच्चाहरू पनि बहिनीहरू है। हो हो, यो धेरै काम गर्न बाँकी छ। यो मान्छेलाई सहिलो क्या, सहिलो होइन, आफ्नो जिम्मेवारी नलियो, अर्कोलाई दोष लगायो, यसो उसो गरेर यो आफ्नो भए आफ्नो छोरीको भए कुरा कसरी। कपालसँगै दिमाग पनि फुलेछ दिदीले, के बोले, मारपिट गरेको भिडियो देखिनौ के हो रे के अझ। हाम्रो कसैको हामीले केही बाहिर बसेर जति तपाईँले देख्नु भएको छ यस्तै हो कि यो कुरा गरेर कुराको दुःख भने जस्तो है। हे भगवान्, मलाई शक्ति दिनुहोस् है यो सबै कुराहरूमा फेरि कसरी अगाडि बढ्ने भनेर। धेरै काम गर्नु बाँकी छ, धेरै काम गर्नु बाँकी छ। ल बधाई छ सबैजनालाई।